हेलो साथीहरू, welcome back to another episode. आज पनि हामीले चाहिँ यस्तो दामी मौका पाएको छौँ कि होइन, र आजको एपिसोडमा तपाईँहरूले फुल्ली रेनी बुस क्याम्प बनाएर चाहिँ नियर रिभरमा चाहिँ होइन यस्तो दामी ठाउँमा चाहिँ हामीले बिल्ड गरिसकेको छौँ होइन। सो त्यही हो साथीहरू, यो चाहिँ यस्तो नेचुरल दामी ठाउँ छ होइन, र जति पनि ठुलो रेन आए पनि हामीलाई अब प्रोटेक्सन त्यहाँनिर हुनेछ। र कुकिङ पोइन्ट पनि यहाँ आज हामीले अलग्गै बनाएको छौँ, ताकि अब हेभी रेन हुँदा पनि होइन मजाले त्यो हामीले चाहिँ फुल्ली कुकिङ गर्न सकौँ, सफलता होस् भनेर चाहिँ। सो त्यही हो साथीहरू, आजकलको वर्षाको मौसममा चाहिँ हामी त्यही मौसम अनुसारको सिजनल भ्लग दिइ नै रहेको हुन्छौँ, तर अलिकति ढिलो ढिलो भए पनि होइन एडजस्ट गरेर हेर्नु होला। त्यो साथीहरू हेर्दै जाँदा मन पऱ्यो भने होइन सब्सक्राइब पनि गर्दै जानु होला एक्सप्लोर बागजोडा युट्युब च्यानललाई। Okay, let's see and enjoy the vlog of Explore Bagjoda rainy bush camp.
कराई। ठिक छ, मैले छ।
ठिक छ। हुन्छ हुन्छ। दे। अलिक डह्रो खाँदै। यसलाई पहिले स्ट्रङ बनाउनु त्यहाँ ढुङ्गा लिएर। नसुल्कोस् है।
हुन्छ त।
ओइ ल, यहाँ चाहिँ हामीले कुक हाउसको सेफ्टीको लागि बनाइँदैछ है। यहाँदेखि टक्क यसको सेफ्टी। रेनी हुनु आँटेको छ अहिले चाहिँ है। अब पुरै बादलहरू भइसक्यो, यता चाहिँ कालो भइसक्यो। र रेनीमा चाहिँ अब यहाँ कुक हाउसलाई चाहिँ सेफ्टी गर्नु जरुरी छ।
र त्यहाँनिर हाम्रो क्राफ्ट बन्दैछ होइन। हामीले चाहिँ यहाँ मजाले एउटा स्विमिङ पुल पनि बिल्ड गर्नु भनेको थियो, तर आफै बिल्ड भइरहेको छ। यहाँनिर चाहिँ राम्रो ठाउँ भइरहेको छ। र अब हामी यहाँनिर चट्ट यहाँ यसको सेफ्टी फर्स्ट हुन्छ नि, त्यो पनि पानी आए पनि नभिज्ने तरिकाको होस् भनेर चाहिँ नताने है।
सोल्टिनीले के हो मलाई बोला।
अहिले चाहिँ सोलिड शीतल भयो। सुइँ गएको यो राजकुमार अहिले यता
बिस्तारै बिस्तारै।
पर्खियो, यो चाहिँ च्याप्पिन्छ है फेरि। अब चाहिँ सेफ्टी हुने भएछ।
हुन्छ हुन्छ नभने।
ल हामीले चाहिँ अब रेनबाट सेफ्टी हुनको लागि चाहिँ होइन यस्तो बनाउँदैछ यहाँनिर चट्टै मजाको।
चढ्यो अब।
अब सोलिड भएछ है, सोलिड भएछ। फुल बोइल दिनुपर्छ यसलाई चाहिँ आज है। फुल बोइल दिएपछि फेरि हामीले यसलाई अझै अगाडिको कारबाही छ। कुक हाउस चाहिँ मजाले नै सेफ्टी छ भनौँ न होइन। यसरी ठ्याक्क लगाएर यहाँ मजाको भइरहेछ। यसलाई हामी निकालिदिउँ होला हौ है। यसलाई उता राख्दा भयो, निकालेर नेक्स्ट स्टेपको काम गर्नु छ। यो सिस्टम निकालिदिउँ। ल अब यो फर्स्ट लट निस्क्यो है। यसलाई फेरि हामीले फ्राई दिएर चाहिँ अझै बोइल गर्नुपर्ने हुन्छ है। हावा जाने पनि देऊ, त्यसको बाद आगो मजाले फुकाइदेऊ, तेल दे त मोटुलाई,
बलिको नि परेको हावाले नै।
तेल हाल त्यहाँ।
ल।
तँ त सुतिसकिस् त खोर्सानी काट्दा काट्दा, छिटो छिटो काट,
काट्दैछु त दाइ।
प्याट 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 चल।
निकुक the done आज चाहिँ। निकुकलाई चाहिँ के छ भने अब आगो चाहिँ छोड्नु म नछोड्नुको लागि होइन आग्रह गर्दछु। आगोमा जबसम्म त्यहाँ पाक्दैन तबसम्म स्टिल त्यहाँनिर बस्छ है।
ओके
ल अब पानी पनि जो पर्छ कि टर्छ होइन, माथितिर त्यस्तो भइरहेछ, परे पनि टरे पनि हामीलाई अब ठिक छ।
या
त्यहाँ एउटा सेल्टर छ, यहाँ एउटा कुक हाउसको मजाको सेफ्टी सेल्टर बनाएको छु।
त्यसले पनि म चलाउँछु
ल साथीहरू रेनी पनि सुरु भयो, माथितिर कि सरर आउनु थाल्यो रेन। ल है, हामीले आगो बाल्नुको लागि चाहिँ होइन प्रोटेक्सन दिनुपर्ने हुन्छ है। प्रोटेक्सनमा चाहिँ यहाँ ठ्याक्क हामीले दाउरा चाहिँ लुकाउनु पर्ने हुन्छ, यहाँनिर इज्जत हुन्छ है। ल साथीहरू हेभी रेन भयो है, रेन त खतरा आइगयो। अब हामीले सेफ्टी फर्स्ट हुन्छ नि त्यो खालको गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ। आज हाम्रो मोटुलाई कुक राखेको त्यही भएर चाहिँ यस्तो भएको है, पानी पुरा हेभी भयो।
केही छैन।
आगो लाउ, आगो लाउ मोटु, आगो लाउ कुकम्यान।
ओके मेरो खाँदैन मैले यत्रो आगो बनाउनु।
अड्कलेर हाल है, कुक गर्नु गाह्रो पऱ्यो केटाहरू है।
हो दाइ।
आम्मामामा, एउटा रुमै चाहिन्छ नि त उसको लागि त्यहाँ सबै। ल चलो चलो चलो, घोल नुनलाई, नमकलाई घोल।
फेरि पट्टि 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 कहाँ हो?
खोर्सानी सोर्सानी पनि हाल्नु पऱ्यो। त्यो चाहिँ होइन,
के चाहिन्छ अरे भन्नु त कुक गर्दा?
प्रयास एउटा हेल्पर चाहिन्छ उसको लागि,
राइट हेर्नु हौ।
हेल्पर हो।
आगो त दन्काउ है केटा, मजाले बनाउँदा त्यसलाई। र यो सेल्टर छ साथीहरू हाम्रो होइन, यसमा चाहिँ यसैको लागि बनाएको थियौँ यो क्राफ्ट चाहिँ होइन, त्यसको चाहिँ। अनि यहाँ चाहिँ हामी मजाले जति नै हेभी रेन आए पनि मजाले नै स्टे गर्न सक्छौँ। र योपालि हामीले कुक पोइन्ट चाहिँ उहाँ माथि बनाएको छौँ र त्यहाँनिर कन्टिन्यू कुक भइरहेछ है। पानीको बर्सात अघि चाहिँ हेभी नै अब गर्मी थियो, अनि अहिले चाहिँ त्यस पानीले गर्दाखेरि धेरै हामीले शीतल महसुस गरिरहेको छौँ। यहाँ चाहिँ मजाको फिल भइरहेछ।
असारे महिनामा पानी परेर रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने भन्छु है मैसँगै रुँदै र नौ डाँडा पारी छ घाम पनि छ र।
ल ल
भएन।
भयो। ल च्याट्टै सुरुमा चाहिँ घुमाउनुपर्छ। पानी त हेब्बी पऱ्यो त केटा हो। अब चाहिँ आगो चाहिँ हेब्बी दिएको दिएको ल, सबलाई चारतिरबाट घेरेर दिने।
हुन्छ।
अब माथिबाट पानी चाहिँ नछिरोस् होइन, छिर्नु त छिरेको छैन, टकाटका छ नि होइन।
छ दाइ।
ल ओके, दाउरा चाहिँ डर हाल है फेरि। के भन्दैछ यहाँ?
यहाँनिर हाम्रो अर्ग्यानिक स्विमिङ पुल।
उताबाट हौ, उताबाट हौ। अब चाहिँ अन्त पुचुकै किन भयो फेरि?
हजुर, आज 60को हान्यो दाजु।
तँ के रियाब जानुको लागि तयार छस्
रियाब चाहिँ नजाउँ होला दाजु अहिले।
मोटु?
हजुर,
भोलि यसलाई केराबारीको रियाब।
केराबारी भएन, पर जाँतेकोमा हालिदिनुपर्छ।
ए अँ, त्यहाँदेखि आउनु सक्दैन नि त्यो, केराबारी त भागेर जङ्गलदेखि आइहाल्छ। जान्छस् नि होइन?
नजाउँ होला दाइ।
कसरी जानेस्?
जाँतेमा त फेरि यता पनि बाटो छ, उता पनि बाटो छ, कता कता होला।
तँलाई रक्सी छोड्छस् कि तँ रियाब जान्छस्? लु दुईमा एक भन्।
म रक्सी छोड्न सक्छु दाजु।
अनि सक्छस् भने त किन कति दिन भयो त मातेको अन्त?
म मातेको 3-4 दिन भइसक्यो दाजु।
3-4 दिन होइन, तँ त 15 दिन भइसक्यो, मैले गनिरहेको छु।
होइन दाजु।
ल साथीहरू, यो चाहिँ अब हामीले 4 घन्टा जस्तो चाहिँ मजाले बोइल गऱ्यौँ है। अब लगभग पाएको पनि होला। यसलाई टक्क निकाल्नुपर्ने हुन्छ अब है। ल वाउ, सल्युट। ल यसलाई चाहिँ यहाँ राखेर हामीले गर्नुपर्छ। ल साथीहरू, hot and spicy pork leg चाहिँ अब यस्तै तयार भइसकेको छ। अनि यसको ग्रेभी पनि छ यहाँनिर अलिअलि, त्यससँग खानुपर्ने छ। अनि हातमा नलागोस् भनेर चाहिँ यहाँ हल्का प्लेटहरू पनि छ है, यसमा ठ्याक ठ्याक राख्ने। So we have 6 plate है। यो चाहिँ जहिले पनि हाम्रो अर्ग्यानिक प्लेट नै हुने गर्छ। अनि आज चाहिँ हामीले यसमा ठक्क यसको चाहिँ अलिकति ग्रेभी टाइपको छ नि त, अनि ग्रेभी भएर चाहिँ अब हात हातमा गर्नुपर्ने छ हामीले। अनि अब प्लेट पक्ड, ले पकड, ले पकड, ले पकड, प्लसमा पकड। ल ओके। ल साथीहरू, यताबाट सुरु गरेर ल सर्भिङ गर्नु पक्डी भाइ, सम्हाल के भाइ, सम्हाल के भाइ। खोइ तेरो माथि बोक्न त, तल धुलो पो लाग्छ त। ले ल सेकेन्ड लटमा चाहिँ ठ्याक्कै भ्याइने रहेछ। ल साथीहरू, अब चाहिँ हामी सुरु गऱ्यौँ। सुरु होइन केटाहरू?
ओके।
ल ओके, रेडी 1 2 3 घ्याप। पक्रेर खा तेरो झन् यहाँ ललिपप जस्तो चाहिँ हड्डीमा पक्रेर। ए ऊ त मुस्कान पो दिइराख्दो रहेछ नि, कहाँ हुन्छ त्यसरी यार, त्यसरी हुन्छ नि, मुस्कान दिएर नि हुन्छ केटा हो। यो चाहिँ लाग्यो यस्तो दामी भएको छ कि मजाले पाएको छ। त्यो खाँदाखेरि वाला गुरु गर्नु त्यो घिनलाग्दो भने। कस्तो दामी पाएको छ। मजा छ।
दामी भएछ त।
ग्रेभी पनि लाउँदा खाऊ केटा हो। वाह दामी लतत्त है, लगा पऱ्यो ग्रेभी। वाह खुवाइ चाहिँ फेरि यो नि त मरद छ त खुवाइ त यार, मरद छ त केटा खुवाइ त। वाह वाह फर्स्ट लट चाहिँ अब होइन, फर्स्ट लटमै टन्नै भयो है। हड्डी गुड्डी मात्रै सबै हड्डी गुड्डी खै केटा।
यता यता छ, यता छ।
अब सेकेन्ड लटलाई चाहिँ अलिकति हामी टन्नै हुन्छ होला है। ल केटा हो, टेक you second lot.
दावा डनलाई दाइ।
आमामा
ओके, दामी पिस परेछ। ल त पनि ठुलो खा, त पनि लुतेहरूलाई चाहिँ अलिक ठुलो ठुलो, तँलाई दुइटा दिनु कि कतिवटा दिनु? अहिले झिकेर खानु त। ल ल गरियो।
ओके ल क्यारी अन केटा, क्यारी अन सेकेन्ड लट। दामी दामी दामी। केटाहरूले ग्रेभी पनि निकालेर खाँदैछ। यता फेरि मजाको खोला छ, ल टिलिलिली भइरहेको है, कस्तो आनन्द भइरहेछ। दकडा एउटा अन्तिम छ, को खाने हो?
म त खाँदिनँ।
केटी
नकआउट।
अगाइस
अगाडि दाइ म
करिया राजकुमार त लुतेछस्, यो लुतेलाई दिनुपर्छ है केटा।
भएन। म नखाने।
पक्री खान
होइन, खानुपर्छ दाइ, करङ देखिरहेको छ कि तपाईँको?
खाना भयो।
खान।
नखाने।
अनि यो चाहिँ कसले खाने अन्त केटा? लु बल गर, सबले मिलेर खाने।
तपाईँले खानुहुन्छ।
म त भयो केटा, मैले तिनवटा हानिसक्नु। ल साथीहरू एउटा अब सब नकआउट।
नकआउट।
ओके यहाँ सबैभन्दा लुते को छ?
राजकुमार दाई
राजकुमार कहाँबाट हो?
सिक्किम।
फ्रम सिक्किम।
सिक्किम कहाँ अरे भन्दैन फेरि।
जोरथाङ।
ला जोरथाङको गाइजहरू अस्ति फेरि कमेन्ट नै गर्नु भएन है, अस्ति पनि आएको थियो।
जोरथाङ त मलाई पनि थाहा छ है साथीहरू।
अनि आज चाहिँ सेकेन्ड टाइम आउँदैछ, अरू दिनमा पनि आउन सक्छ।
जोरथाङमा
अलिक लुते लुते छ, अलिकति मासु खुवाउनु मन छ। करङ भन्ने खालको करङमा है। र यो चाहिँ कसले खान्छ?
अनि दाजु अर्को कुरा थाहा छ?
हाम्रो राजकुमार दाइले।
ल उसले त गाइस
अगायो दाइ म।
नकआउट, नकआउट,
मोटु त्यहाँ अझै कति छ त्यत्रो त छ अन्त त गाइस।
त्यही भएर नकआउट।
अगाएको दाइ।
ल ओके भाइ तँ खा है साथी, तैँले खानुपर्छ ल।
ल
तर
ल ताली सबले राजकुमारले खान्छ ल, ताली लु, ताली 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 सबले यो खाँदा फेरि ताली बजाउ लु,
हाम्रो राजकुमार ल
ल
सबले ताली बजाउ लु, ताली ताली ताली।
ताली ताली राजकुमार दाई, पुरे।
ए कमान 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 कमान, ताली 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 सबले ताली दे न ताली।
ए
आमामा ताली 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 ताली
कहाँ ताली ताली मात्रै यहाँ अझै हड्डी चुस्नै बाँकी छ।
ल ताली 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 लु। ओ यसले त अन्त कहाँ खाएको सबै यहाँदेखि सबै छिरेको देख्दो रहेछ त अन्त यार, गुटुटु निलेको यार। ल लास्ट अन्तिम थियो होइन, राजकुमार साथीले खाइसकेको छ। अनि यहाँ मैले पनि खाइसकेको छुइनँ, अझै छ यहाँनिर चाहिँ होइन। यस्तो रमाइलो मिठो भएर छ।
म चाहिँ यस्तो
मोटुले चाहिँ हड्डी चुसेको चुसेको छ अझै पनि, कुकुरले हड्डी छोडा तर हाम्रो मोटुले हड्डी नछोड्नेवाला छ।
यसको तागत हुन्छ नि त। हो,
तैँले चाहिँ खा, कस्तो लाग्यो तँलाई भन् त, सेकेन्ड टाइम आउँदाखेरि इन्टर गर्दाखेरि कस्तो लाग्यो भन् त?
मलाई एकदमै रमाइलो लाग्यो। मेरो साथीहरूसँग भेट भयो यसरी, अब साथीहरूसँग बसेर खानु पनि भयो, एउटा यसो पनि भयो होइन, रमाइलो एकदम मलाई चाहिँ राम्रो लाग्यो।
एकटा सिक्किमको भाउजूले पर्खिराख्नु भएको छ यसलाई होइन, ल भाउजूको लागि म्यासेज देऊ त।
भाउजू पनि रिसाइसक्नुभयो होला, दाइ आउनु भएको त 3-4 वर्ष भइसक्यो नि दाइ यता आएको, उता भाउजू रिसाइसक्नुभयो होला। अस्ति नै फोनमा पनि गाली गर्दै थियो भन्दै हुनुहुन्थ्यो दाइले। भाउजूलाई चाहिँ गाली नगर्नु भन्नुपर्छ होइन दाइ?
जहाँ भए पनि
त्यसरी होइन, त्यसरी होइन, त्यसरी होइन। तपाईँ होइन भाउजू दाइ एकदम सलामतै छ, राम्रै छ, आरामै कुशलै छ होइन। तपाईँलाई पनि धेरै सम्झिरहेको छ, हामीसँग भेटघाट गर्दाखेरि पनि तपाईँको एकदम कुरा गरिरहनुहुन्छ, सम्झिरहेको छ भन्नुहुन्छ है। सो नरिसाउनु होला तपाईँको। हामी त अब तपाईँको पतिदेव है यहीँ हुनुहुन्छ है।
पतिदेव, तपाईँको पतिदेव यहीँ छ, मासु दार्दैछ।
सो नरिसाउनु होला। जोरथाङमा चाहिँ मेरो पनि आफ्नो मान्छेहरू छ, सो त्यही हो।
म पनि कुनै दिन आउनु सक्छु, तपाईँहरूसँग भेटघाट गर्न सक्छु है त।
ल है, कहीँ गएको छैन, यहीँ छ राजकुमार, चाँडै आउँदैछ है, चाँडै। ल ल ल ल ल ल साथीहरू, ल भइसक्यो अब चाहिँ है, ल भइसक्यो, सबै लिपस्टिक लाग्यो यत्तिकै भइसक्यो ओठहरू पनि अनि यो खालको चाट्ने यस्तो भइसक्यो है।
दाजु भरे त।
थेट यहाँ जहिले पनि खालि मोटुले पादिरहेको हुन्छ, यस्तै हुन्छ बोल्दा क्या, त्यही हो है। अब रमाइलो हुन्छ केटाहरू, अब ग्यास त छोड्नै भयो नि, अब अलिकति ढिलो टाइममा खाना खाँदाखेरि, टाइमली खाना नखाँदाखेरि पात त आउँछै आउँछ, मोटुले अब डरलाग्दो पादियो। अब हामीले खाइसक्यौँ है, अब हामी सनाक सुनुम यहाँ गर्छौँ, त्यसको बादमा एक एक स्विमिङ हान्छु होला यहाँदेखि है। ल केटा उठाऊ है, ल इन्जोय इन्जोय भयो नि होइन?
ओके
ओके, तँ चाहिँ के नछोड्ने क्या हो?
हो दाइ,
खोइ छोड्दैन जस्तो छ यार।
ग्रेभी जति सबै यसले खा खा खा, त मलाई रक्सी मात्रै खान्छ, यसले रियाब लान्छ भनेर जबरजस्ती खाँदैछ है।
हो
हो दाइ,
तँलाई त रियाब त नलगी कहाँ छाड्छु र? रियाब लान्छ र त्यो धेर खाएर त्यसो भएर रिकभर निको हुँ भनेर क्या, मातेको रिकभर हुन्छ र भाइ, त्यस्तो हुँदैन।
हो दाइ, हो होइन दाइ।
केटाहरूले सबै
मैले आरीमा चाहिँ किन खाएको भने नि दाइ, अब सुरु सुरुमा प्रदीप सोल्टीले कराईमा खान्थ्यो, अनि अहिले चाहिँ मैले आरीमा हानिदिएको हो क्या दाइ।
उम्। ल ल ल, आएन, कोही बात छैन।
अब साथीहरूलाई पनि सम्झिरहनु पऱ्यो नि त दाजु।
पर पर।
तैँले अगाइस् कि अगाइनस् त?
म अगाएँ।
अनि अघि त अगायो भने खा भन्दा चाहिँ किन खानु मानेस्? अहिले त खाँदैछ त फेरि अनि।
होइन, यो ग्रेभी चाहिँ मिठो रहेछ दाइ, अनि खाइदिएको।
ल ओके, सकिस् त्यसो भए।
ए सक्यो दाइ।
ल सनाक सुनाक गर्नु चाहिँ यसलाई कुटिदिउँ कि के गर्नु? Are you ready, guys? Yeah, come on. Yeah. So साथीहरू, हाम्रो प्यारो बुसक्राफ्टलाई पनि छोडेर जाने बेला भयो है। त्यो साथीहरू, आज चाहिँ अलिकति रेनीले पनि धेरै साथ दियो, राम्रो मौसम भयो। अनि भिडियो कस्तो लाग्यो है, मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला है। अब भिडियोलाई यहीँ एन्ड गरौँ र जानुभन्दा अगाडि चाहिँ सब्सक्राइब गरेर जानु होला है। Thank you for watching us, thank you for joining us, thank you for loving us. Okay, see you on next vlog.
Bye bye.